नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परम्। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2082 साल वैशाख महिना 12 गते शुक्रबार, तदनुसार अप्रिल 25 तारिक सन् 2025, नेपाल सम्वत 1145 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज द्वादशी तिथि। द्वादशी तिथि बिहान 8:26 सम्म रहनेछ। त्यसपछि आजैबाट त्रयोदशी तिथि लाग्नेछ। पूर्वा फाल्गुनी नक्षत्र, ऐन्द्र योग, गरकरण, आनन्दादि योगमा आज ध्वाम योग परेको छ। सूर्योदय बिहान 5:32 रहेको छ भने सूर्यास्त बेलुका 6:34 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज प्रदोष व्रत, सायंकाल शिवजीको पूजाको ठुलो महत्त्व भएको आजको दिन हो। आज पञ्चक परिरहेको छ। आज पनि यो पञ्चकमा कसैको देहावसान भयो, मरण भयो भने पञ्चक विधि गर्नुपर्ने दिन। आज कुनै पनि काठका सामग्रीहरू घरभित्र नल्याउने, आज ढलानहरू पनि नगर्ने, घरको ढलान छ भने पनि सकेसम्म नगर्दा हुन्छ पञ्चकमा। र त्यस्तै काठका कुनै पनि पलङहरू, काठका सामग्रीहरू घरभित्र नल्याउने पञ्चक परेको बेलामा। र सम्भव भए बसाइ सराई अथवा ठुलो कामको लागि दक्षिण दिशा साहित्य नगर्ने आज, किनकि पञ्चकमा दक्षिण पनि नजानु भनिएको छ। र यस्तो हुनाले आजको दिनलाई विशेष गरेर आज पञ्चकको योग चलिरहेको छ। र चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। कुनै पनि नयाँ काम गर्नुको लागि भने, अन्य कामको लागि भने राम्रो दिन हो, लक्ष्मी वास हुने दिन। यात्राको लागि राम्रो साइत आज उत्तर दिशा अति राम्रो, सम्मुख चन्द्रमा धन लाभ हुने दिन। तर पश्चिम जाँदा अलि सङ्घर्ष तर सफलता, किनकि दाहिने चन्द्रमा छन्। दक्षिण जानुभयो भने आज तपाईँलाई अशुभ चन्द्रमा पनि नजुर्ने, पूर्व जाँदा पनि नहुने, यस्तो पछाडि हुन्छन् पूर्व जाँदा। तर नगई भएन भने आज तपाईँले चिल्लो पिरो अमिलो गुलियो चटपटे चिजहरू खाएर यात्रा गर्नु र साथमा तुलसीको पत्र राख्ने प्याकेटमा, अनि भगवती लक्ष्मीलाई स्मरण गर्ने, ओम महालक्ष्मी नमः, भगवती महालक्ष्मी देवीलाई स्मरण गर्ने। आज भगवती दुर्गाको मन्त्र पनि जप गर्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। र आजको दिन विशेष गरेर आज भगवान शिवजीको प्रदोष व्रत भएको हुनाले शिवजीको मन्त्र पनि जप गर्ने, ओम नमः शिवाय। बस आनन्दले भगवानको मन्त्र जप गर्ने। यो चोला गएको गएछ, बगेको बगैछ, त्यसका लागि भगवानको नाम जपी गर्ने यही नै आधार हो। र यसरी आजको दिनलाई विभिन्न रूपमा आज अगाडि बढाउनुको निमित्त आज शुक्रबार सौभाग्यवती नारीलाई खुसी बनाएर काम गर्ने अथवा आफ्नो श्रीमतीलाई खुसी बनाएर काम गर्नु तपाईँको लागि राम्रो हुने, अथवा कुनै सौभाग्यवती नारीलाई केही चिजहरू दिएर तपाईँ नयाँ काम गर्नु पनि अति उत्तम मानिन्छ, राम्रो मानिन्छ। यस्तो दिव्य दिन आज शुक्रबारको दिन हो। र आज शुक्रबारको दिन के कस्तो छ त भनेर यहाँ विशेष हेर्दाखेरि आजको दिनलाई विशेष गरेर शुक्रबारको दिन वृश्चिक, धनु र मीन राशिको लागि घातबार हो। र आज कपाल काट्नको लागि राम्रो दिन हो। शरीरमा तेल लगाए विपत्ति आउँछ, नलगाउनु होला। र आज नयाँ कपडा लगाए मित्र लाभ हुन्छन्। भगवानलाई नैवेद्यको रूपमा चिनी भोग लगाउनाले ग्रह बाधाहरू टरेर जाने यस्तो दिन हो र आजको दिन। र आजको दिनलाई विशेष गरेर आज लक्ष्मी मातालाई विशेष आराधना गर्ने परम पवित्र दिव्य दिन आज उत्तम दिनको रूपमा आज रहेको छ। अब आज बार तिथिको बारेमा, तिथिबाट के भोग लगाउने भन्ने बारेमा पनि विशेषता रहेको छ। आज तिथिको हिसाबले भोग लगाउनुहुन्छ भने खीर भोग लगाउने। आज द्वादशीमा खीर बनाएर खीर भोग लगाउनुको ठुलो महत्त्व बताइएको छ शास्त्रमा। कुनै कुनै मन्दिरमा जानुभयो भने द्वादशीको दिनमा खीर प्रसाद मिल्दछ। त्यस हुनाले आज खीरको विशेषता रहन गएको छ। यसै पनि खीरले बनाएर भगवानलाई सबैलाई भोग लगाएर बाँड्ने हो भने बडो आनन्द आउँछ।
यस्तो दिव्य दिन, परम पवित्र उत्तम दिन हो आजको दिन। अब आजको लागि अन्य महत्त्वपूर्ण जानकारीहरू, विवाहको लागि राम्रा साइतहरू 16, 17, 22, 23, 28, 30 र 31 गते विवाहको उत्तम साइतहरू जुटिरहेका छन्। अब आउनुहोस्, आजको लागि कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आज कुन समयमा गर्ने, कसरी गर्ने, कुन समयमा नगर्ने यसबारेमा विशेष जानकारी। आज राहुकाल 10:24 देखि 12:02 सम्म आज राहुकाल रहनेछ, जो कि अशुभ समय। अब आउनुहोस् दिनभरिको राम्रो नराम्रो बार बेलाहरू। बिहान 5:29 देखि 7:07 सम्म चर बेला, बिहान 7:08 देखि 8:45 सम्म लाभ बेला, 8:46 देखि 10:23 सम्म अमृत बेला, 10:24 देखि 12:01 सम्म काल बेला, 12:02 देखि 1:39 सम्म शुभ बेला, 1:40 देखि 3:17 सम्म रोग बेला, 3:18 देखि 4:56 सम्म उद्वेग बेला, 4:57 देखि 6:34 सम्म चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पानी पिउने सही समय 1 नम्बरमा 3 गिलास पानी बिहान उठ्ने बित्तिकै पिउनु भयो भने भित्री भाग तपाईँलाई एक्टिभेट गरिदिन्छ र तपाईँको पेट साफ गराउन काम गर्दछ र शरीरलाई स्वस्थ राख्न धेरै मद्दत पुर्याउँछ। 2 नम्बरमा तपाईँ नुहाएपछि 1 गिलास पानी पिउनु भयो भने ब्लड प्रेसरलाई ठिक राख्दछ नुहाएपछि। 3 नम्बरमा 2 गिलास खानाभन्दा 30 मिनट अगाडि खाए पचाउनमा यसले मद्दत गर्दछ। 30 मिनट अगाडि खाने, के खाना पो 30 मिनट पछि अगाडि खाने पानी। 4 नम्बरमा आधा गिलास राति सुत्ने बेलामा पहिला खाएर सुत्नुभयो भने हार्ट एट्याक आदि रोगबाट बचाउँदछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आज तपाईले आँटेका काममा अलिकति कडा मेहनत गरेपछि मात्रै तपाईलाई सफलता मिल्ने खालको समय देखिन्छ। आजको दिन तपाईले आशा गरेको प्रतीक्षा गरेका काममा त्यति तपाईलाई सन्तोष हुने देखिएको छैन। आर्थिक काम कारोबार पनि त्यति राम्रो होइन। आजको दिन तपाईले सकेसम्म नयाँ काम नगर्नु, ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आजको दिन तपाईले केही न केही काम गरेर बस्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन विशेष गरेर खाली बस्नुभयो भने मनमा धेरै तर्क वितर्क कुतर्कहरू आएर तपाईँको दिन बिगारिदिन पनि सक्छ। त्यस हुनाले राम्रो काम गर्ने, विचार पुऱ्याएर काम गर्नुहोस्, धैर्य भएर काम गर्नु, ठुला बडाको आशीर्वाद दिएर काम गर्नु राम्रो हुनेछ। आजको दिन व्यस्त हुनु, मस्त हुनु, खुसी हुनु, रमाउनु र नयाँ काम सुरु नगर्दा राम्रो हुने खालको समय हो। समय सामान्य देखिएको छ। निकै सङ्घर्ष र परिश्रमपछि मात्रै तपाईँ आफू आज सफल हुने खालको दैनिक ग्रह स्थिति देखिएको छ। शुभ अङ्क तपाईँको रहेको छ 7 हुने। शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हम हनुमते नमः।
वृष राशि,
आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रो छ। आज दिन उत्तम रहेको छ। हेलचेक्र्याइँ नगरिकन काम गर्नुहोला। विरोधी कमजोरी हुँदै जानेछन्। मुद्दा मामिलामा तपाईँको जित हुनेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुने खालको दिन हो। आज आफन्तको सहयोग राम्रो देखिएको छ। धार्मिक कारोबारमा, आर्थिक कारोबारमा तपाईँलाई आज राम्रो सफलता मिल्नेछ। दिन राम्रो भएको हुनाले कूटनैतिक विधि अपनाएर काम गर्नु पनि होला। आजको दिन तपाईँको लागि उपलब्धि प्रगतिमूलक समय देखिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई राम्रो तरक्की उन्नति बनाउने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज तपाईँलाई कुनै कुनै काममा थोरै मन चञ्चल भए तापनि आजको दिन समग्रमा हेर्दा, समग्रमा निहालेर हेर्दा आजको दिन तपाईँको लागि अति उत्तम देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने आजको दैनिक ग्रह गोचर अति उत्तम सुन्दर शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 6 नम्बर।
मिथुन राशि,
तपाईँको आजको दिन हरेक काममा तपाईँलाई आज राम्रो तरक्की हुने दिन देखिएको छ। अध्ययनमा ध्यान केन्द्रित हुँदै जाला। मेहनतले योग्यता विशेष उपलब्धि दिलाउला। आँट गर्दा ठुला ठुला काम सम्पन्न हुँदै जानेछन् भने रोकिएका काम बन्नेछन्। नयाँ काम गर्ने अवसर जुटेर आउला। रचनात्मक कार्यमा पनि मन जानेछ। उद्योग व्यापार व्यवसायबाट विशेष लाभ मिल्ने, व्यवसायको लागि पनि यात्रा गर्ने अवसर जुटिरहेको छ। आज अरूको मन जित्न सफल भइहाल्ला। सोचे आँटेका कामहरू पुरा हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता भगवान श्री कृष्ण। शुभ मन्त्र तपाईको लागि ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईको रहन गएको छ आजको लागि शुभ अङ्क हो 8।
कर्कट राशि।
मेहनत गर्दा गर्दै पनि अलिकति कता कता कुनै कुनै काममा आफूलाई चित्त नबुझ्ने खालको समय छ। आज ठुला ठुला कार्यहरू सम्पन्न हुने खालको दिन हो। आज धार्मिक कार्यमा निकै रुचि जागेर आउला। धर्म कर्ममा रुचि जाग्ने, काम गर्नमा पनि मन लाग्ने, तर आफूले चिताएका काम पनि अलिकति चित्त बुझ्दो नहुने खालको समय छ। समय मध्यम रूपमा गुज्रिएको दिन हो। आँट गर्दाखेरि तपाईँले आज अलिकति विचार पुऱ्याएर गर्नुहोला, धैर्य भएर काम गर्नुहोला, आफूभन्दा अनुभवी व्यक्तिको राय सल्लाह लिएर काम गर्नुहोला। एक्कासुकरी हातमा काम हात नहाल्नुहोस्। गरेका काम राम्रोसँग गर्नु, मेहनतपूर्वक काम गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि विशेष गरेर तपाईँको परिश्रम अनुसारले राम्रो फल पाइने खालको दिन हो। आज मित्रता र प्रेमको बन्धन अझ कसिएर आउला र आजको दिन तपाईँको आफ्नै मेहनतले सफलता मिल्नेछ। शुभ मन्त्र तपाईँको लागि भगवती देवीको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता देवी, शुभ अङ्क 7।
सिंह राशि।
आजको दिन तपाईँको लागि निकै प्रतिस्पर्धा गर्नुपर्ने खालको समय देखिन्छ। आज कसै कसैलाई अलिकति स्वास्थ्यले सताउन सक्ने, आज शत्रुको चलखेल पनि बढ्न सक्ने खालको समय हो। समय त्यति राम्रो देखिन्न। हरेक क्षेत्रमा तपाईँले एकदमै विचार पुऱ्याएर काम गर्नुहोला। पाइला पाइलामा सजगता अपनाउनु पर्ने दिन हो। नयाँ काम भने आज तपाईँले सुरु गर्दै नगर्नुहोस्। आज तपाईँको ग्रह राम्रो जुरेको छैन। निकै प्रयत्न गर्दा मात्रै केही मात्रामा फल प्राप्ति हुने दिन हो। आजको दिनमा तपाईँलाई कसैले धोका पनि दिन सक्ने, शत्रु लाग्न सक्ने, काममा बाधा अडचन हुन सक्ने खालको समय छ। समयले आज तपाईँलाई केही न केही अप्ठ्यारो पार्ने खालको समय देखिन्छ। आज मन चञ्चल चञ्चल भइरहला, काममा एकाग्रता नहोला। आज स्वास्थ्यमा अलि विशेष ध्यान दिनुहोला। यात्रामा, लेनदेनमा, आहार विहारमा पनि विचार पुर्याउनु पर्ने देखिन्छ। आज विद्यार्थीवर्गका लागि पठन पाठनमा त्यति रुचि देखिएको छैन। आजको दिन सजग भएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम विष्णवे नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क तपाईँको आज 4।
कन्या राशि।
आजका दैनिक ग्रह गोचर राम्रो भएको हुनाले तपाईँलाई हरेक क्षेत्रमा राम्रो सहयोग मिल्ने देखिन्छ। आफन्त बन्धुवर्गबाट पनि तपाईँलाई सहयोग मिल्नेछ। शरीरले आज थोरै मेहनत गर्दा धेरै लाभ प्राप्त हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईँलाई आज लक्ष्मी माताको दिव्य कृपा वर्षिने दिन हो। धनलाभ प्राप्त हुने, व्यापार व्यवसाय दृष्टिकोणले पनि अत्यन्त राम्रो दिन छ भने आज श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि मधुरता आउला। आज राजनैतिक क्षेत्रमा आज सफलता मिल्ने योग देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। यहाँको लागि नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने आज गरेका कामबाट विशेष लाभ मिल्ने खालको दैनिक ग्रह गोचर अत्यन्त उत्तम दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो। शुभ देवता भगवान श्रीकृष्ण। शुभ मन्त्र श्री परमात्मने नमः।
तुला राशि।
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो दिन तपाईँका ग्रहहरू देखिएका छन्। तपाईँले प्रयत्न गर्दा देश विदेशका कामहरू जुर्ने योग बनिरहेको छ। घर परिवारमा खुसियाली छाउला। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई आज उपलब्धि प्रगतिमूलक योग देखिएको छ। आफ्नै लगनशीलताले आफ्नो लक्ष्य प्राप्ति हुने खालको समय हो। भौतिक सुख सुविधाहरू पनि जोडिँदै जानेछन् भने पेसा व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश गर्ने, पदोन्नति अनुकूल समय, स्थानान्तरणको लागि राम्रो योग देखिएको छ। समय राम्रो छ, सौभाग्य बढेर आउला। नयाँ नयाँ काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ कामको प्रस्ताव आउने, सामाजिक कामले पनि सम्मानित भइएला। र आजको दिन तपाईँको लागि राम्रा राम्रा ग्रहहरू देखिएका छन्, जस कारणले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ छिर्के मिर्के रङ। शुभ देवता भगवान सदाशिव। शुभ मन्त्र तपाईँको लागि ओम नमः शिवाय।
वृश्चिक राशि।
समय राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन आफ्नो सोख पुरा गर्नको लागि खर्च अलिकति अधिक मात्रामा गर्ने दिन पनि देखिन्छ। उपहार आदिमा पनि आज तपाईँलाई राम्रो योग देखिएको छ। ग्रह राम्रा देखिएका छन्, जस कारणले गर्दा आज तपाईँको काम बन्ने खालको समय देखिएको छ। भविष्यका लागि आज केही गर्नाले तपाईँलाई पछि गएर एकदम राम्रो हुने, लाभ मिल्ने खालको समय हो।
समय उत्तम देखिएको छ। आज अध्ययनमा राम्रो उपलब्धि हासिल होला। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुँदै जाने, फाइदाका स्रोतहरू फैलाउँदै जाने योग देखिएको छ। आज प्रतीक्षा गरिएका रोकिएका कामहरू पनि सफल हुने, गुरुजन र आफन्तको सहयोग पनि फलदायी हुने योग देखिएको छ। एकपछि अर्को लाभ, अर्को पछि अर्को लाभ, लाभै लाभका दिन आज तपाईँलाई देखिन्छ। मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटसाट गर्ने, माया प्रेममा पनि रमाउने आजको दिन हो। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य सुन्दर दिन देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता महाकाल, शुभ मन्त्र हो महाकालाय नमः, शुभ अङ्क तपाईँको लागि 7।
धनु राशि,
आजको दिन तपाईँको लागि साझेदारी काम गर्नको लागि त्यति राम्रो दिन जुरेको छैन। आज तपाईँले राम्रो गर्दा गर्दै पनि कसै कसैले तपाईँप्रति न्यु खोज्ने, उल्टा उल्टा कुराहरूमा अगाडि बढ्ने, समय त्यति राम्रो नभएको हुनाले सावधानी एकदमै अपनाउनै पर्ने खालको समय देखिन्छ। प्रतिस्पर्धीहरूसँग पनि कडा मेहनत गर्नुपर्ने समय हो। उस्तै पऱ्यो भने अरूले प्रतिस्पर्धीले तपाईँलाई उछिन्न बेर नलाग्ने खालको समय छ। आज यो दिन तपाईँको लागि विवाद र कमी कमजोरीको लागि आज अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। अल्मलिनु पर्ने खालको समय छ। समयले गर्दा आफन्तहरू टाढिने खालको समय पनि छ। ग्रह स्थिति त्यति अनुकूल देखिएन। कार्यमा केही विलम्ब बाधा अडचन पनि पर्ने, आज झन्झटिलो दिन पनि आज यहाँको देखिएको छ। र भाग्यले आज तपाईँलाई अलिकति दौडधुप मेहनत परिश्रम धेरै गराउने खालको समय हो। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो बनाइरहेको छ। आफ्नो क्षेत्रमा राम्रै काम गर्दा गर्दै पनि कतै कतै उल्टो उल्टो हुने खालको समय देखिन्छ। शुभ देवता तपाईँको लागि आज भगवान नारायण, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम नारायणाय नमः।
मकर राशि,
तपाईँको लागि आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। रोकिएका काम बन्दै बन्दै जानेछन्। नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। परिश्रम अनुसारले राम्रो फल पाउने खालको समय छ। आज मित्रताको बन्धन अझ कसिएर आउला। कामले आज तपाईँलाई चारैतिर चिनाउँदै चिनाउँदै जानेछ। तपाईँको जे काम गर्नुभएको छ चारैतिर तपाईँको कीर्ति पताका फरफराउँदै जाला। उत्तम दिन आज तपाईँको छ। आज यश, कीर्ति, मान सम्मान, पद प्रतिष्ठा बढेर आउला। सोचेका काममा तपाईँलाई आज राम्रो तरक्की उन्नति हुने खालको समय हो। समय उत्तम देखिएको छ। शरीरमा फुर्ती जाग्ला। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउनेछ। सबैले तपाईँको विश्वास पनि गर्नेछन् भने तपाईँलाई पराक्रम र आँट गर्नमा कसैले आज भेट्दैन। तपाईँको दिन आजको लागि अत्यन्त फलदायी दिव्य दिन देखिएको छ। शुभ देवता भगवान परमात्मा, शुभ अङ्क तपाईँको लागि आज 3, शुभ मन्त्र ओम श्री परमात्मने नमः।
कुम्भ राशि,
यसले राम्रो साथ दिइरहेको छ। आफन्तजनसँग रमाइलो भेटघाट हुनेछ। मेहनतले प्रतिष्ठा बढ्दै बढ्दै जाने योग देखिएको छ। आज आय स्रोत राम्रो रहेको छ भने व्यापार व्यवसायबाट लाभ हुँदै जाने योग बनेको छ। आजका दैनिक ग्रह गोचर राम्रो भएको हुनाले आज शुभ चिन्तकले तपाईँलाई राम्रो साथ दिँदै दिँदै जानेछन् भने मनमा राम्रा राम्रा विचारहरू पनि उब्जिएर आउने, मिठो खाने, रमाइलो गर्ने, नयाँ नयाँ काममा हात हाल्ने शुभ दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, तपाईँको मनोबल उच्च रहनेछ। चौतर्फीबाट तपाईँलाई सुख सुविधा आनन्द बर्सिने खालको शुभ दिन हो। मनमा हर्ष उमङ्ग उत्साह छाउँदै जाला। कला र गलाको प्रभाव बढ्ने आजको दिन शुभ समाचार सुन्न पाइएला। परिवारमा सुख सन्तोष छाउने, आकस्मिक रूपमा केही न केही राम्रो लाभ मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको 7 रहेको छ। शुभ देवता भगवान श्रीराम, शुभ मन्त्र तपाईँको ओम नमः शिवाय।
मीन राशि,
आजको दिन तपाईँको लागि अति राम्रो दिन देखिएको छ। चन्द्रमा अनुकूल भएको दिनमा आज तपाईँले सोचेका सबै काम पुरा हुँदै जाने योग बनेको छ। बृहस्पति ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँलाई आध्यात्मिक चिन्तनमा राम्रो हुने, दाम्पत्य जीवनमा खुसियाली छाउने, आफन्तको सुख मिल्ने, गर्दै आएको व्यापार व्यवसायमा जागिरमा उन्नति प्रगतिको योग देखिरहेको छ भने आफूले सोचेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने, हरेक क्षेत्रमा तपाईँको उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। रोकिएका काम पुरा हुँदै जाने, गरेका काममा राम्रो तरक्की हुने, समग्रमा आजको दिन तपाईँको लागि फलदायी दिन हो। चौतर्फी उन्नति, गाडी वाहनको योग देखिन्छ भने वैभवपूर्ण दिन, खुसियालीपूर्ण दिन, सम्पूर्ण चिजबाट तपाईँलाई आज लाभ मिल्ने राम्रो उत्तम दिनको रूपमा दैनिक ग्रह गोचर आज तपाईँको लागि राम्रो भइरहेको छ। आज आत्मीयजनसँग राम्रो लाभ मिल्ने, आकस्मिक धनलाभ पनि हुने खालको समय हो भने आजको दिन तपाईँको लागि राम्रो दिन, शुभ दिन रहनेछ।
हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 13 गते शनिबारको दिन भोलि अग्नि र रुद्री दुवै जुरेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मंगलमय होस् भन्दै म बिदा हुन्छु। उनी परमात्माको दिव्य स्मरण वन्दना गर्दै। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।